11औं राष्ट्रिय महाधिवेशनमा पार्टी अध्यक्ष पदको उम्मेद्वारको रूपमा प्रस्तुत हुने निष्कर्षमा पुगेको छु। पार्टी पुनर्गठन र रूपान्तरणका लागि देशभरिका साथीहरूले गर्नुभएको आग्रह र सुझावलाई स्वीकार गरेर अध्यक्ष पदमा उम्मेदवारीको घोषणा गरेको हुँ।
उनी हुन् एमालेका वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेल। उनै पोखरेलले अध्यक्ष ओलीसँग रुष्ट रहेकाहरूसँगको निकै लामो छलफल पश्चात नयाँ नेतृत्वका लागि उम्मेदवारी दिने औपचारिक घोषणा गरेपछि एमालेको आन्तरिक जीवन यति बेला तरङ्गित भएको छ। पोखरेलको घोषणासँगै एमाले भित्र नेतृत्वको शैली र कार्यदिशाका विषयमा केही समय यता भुसको आगो जस्तो सल्किएको असन्तुष्टि अन्तत मङ्सिर 27 गतेबाट सुरु हुन लागेको महाधिवेशनमा मुखरित हुने देखिन्छ। पोखरेलको घोषणाले नेतृत्व हस्तान्तरण र पुनर्गठनको बहसलाई व्यापक बनाउँदैछ। पोखरेलको उम्मेदवारी घोषणालाई कतिपयले पार्टीभित्र वर्षौंदेखि दबिएर बसेका आवाजको चित्कारका रूपमा अर्थ्याएका छन् भने कतिपयले विद्रोह भनेका छन्। पोखरेलले आफ्नो उम्मेदवारी घोषणा मात्रै गरेनन्, ओलीले पार्टी सदस्यता नवीकरण नगरेर राजनीतिमा आउन रोकेकी पूर्व राष्ट्रपति विद्या भण्डारीलाई समेत सदस्यता दिलाउने घोषणा गरेका छन्।
राष्ट्रपति जस्तो गरिमामय राजकीय जिम्मेवारी सफलतापूर्वक सम्हालिसकेपछि आफ्नो अनुभव र ऊर्जा पार्टी काममा फर्किएर खर्चिने चाहना राख्नु खुसी र गौरवको विषय हो। पार्टीप्रतिको आस्था र विचार, सिद्धान्त एवं नीतिहरूप्रति प्रतिबद्ध हुँदाहुँदै उहाँलाई पार्टी सदस्य हुनबाट वञ्चित गरिँदा पार्टीलाई वैचारिक रूपले थप सशक्त र साङ्गठनिक ढङ्गले अझ एकताबद्ध र सुदृढ बनाउने कुरामा असर गर्दछ। तसर्थ उहाँलाई पार्टी काममा फर्कने वातावरण निर्माण गरिनु पर्दछ, गरिनेछ।
निषेधको राजनीति मार्फत आफ्नो शक्ति कायम राख्न खोज्ने आरोप खेपेका ओलीलाई चुनौती दिने पोखरेलको कदमलाई एमाले वृत्त बाहिरबाट समेत चासोका साथ हेरिएको छ। राजनीतिक विश्लेषक सोमत घिमिरे एमालेमा हुर्किँदो ओली प्रवृत्तिलाई पोखरेलले चुनौती दिएको ठान्छन्। उनी भन्छन्,
अब खास गरी विवाद रहित नेता हुने इच्छा हो ओलीको, एकदम देउता जस्तो नेता भन्छु म। त्यसमा विद्या भण्डारीको इन्ट्रीले के चल्यो, कचेङ्गल गर्यो। विद्या आउन नपाए पनि ओलीलाई त सर्वसम्मत छैन है भन्ने म्यासेज दिए पोखरेलले। एउटा म्यासेज यो हो। दोस्रो चाहिँ ईश्वर जे जस्तो भए पनि अब एमाले भित्र आन्तरिक लोकतन्त्रको कुरा त जबरजस्त उठ्ने भयो चुनावसम्म। अब अहिले ओलीको शैली इन्टरनल्ली डेमोक्रेटिक छैन भन्ने कुरा त उठ्यो। दोस्रो चाहिँ यसले आन्तरिक लोकतन्त्रको पनि प्रश्न उठायो। र तेस्रो ओलीले ईश्वरसँग लडेर जित्नु पनि के जित्नु हो र भने आफैले ग्रुम गरे जस्तो सब एकदम आफूभन्दा जुनियर सधैँ भनेर यो ओलीका लागि चाहिँ धेरै राम्रो कुरा होइन यो।
युवा कार्यकर्ताहरू सामाजिक सञ्जालमा मात्र होइन मतपेटिकामा पनि विद्रोह गर्न तयार भएकाले अहिलेको माहौल तयार भएको पोखरेल निकट नेताहरू बताउँछन्। अध्यक्षका लागि पोखरेललाई नेताहरू अष्टलक्ष्मी शाक्य, युवराज गेवाली, सुरेन्द्र पाण्डे, गोकर्ण विष्ट, गोकुल बाँसकोटा, कर्ण थापा लगायतले साथ दिने सम्भावना छ। नेकपा विभाजन ताका खुलेरै ओली विरुद्ध लागेका सचिव योगेश भट्टराई ईश्वर पोखरेलको कदममा निकै उत्साहित देखिन्छन्। पोखरेल प्यानलमा महासचिवको चर्चामा रहेका भट्टराईलाई ओलीलाई रोक्न यो हदसम्मको तयारी किन गरेको भन्ने प्रश्नमा भन्छन्,
झन्डै तपाईँको 12 वर्ष पार्टीको नेतृत्व गरिसक्नुभयो। त्योभन्दा अगाडि पनि उहाँ पार्टीको प्रभावशाली नेताको रूपमा वर्षौं पार्टीलाई लिड गर्नुभयो, चार चार पटक प्रधानमन्त्री हुनुभयो। अब गर्न बाँकी के छ त उहाँले?
जेनजी आन्दोलनले बालोटारबाट गुन्डु पुर्याइएका ओलीलाई पार्टीभित्रकै नेताले सच्चिन र मौन रहन आग्रह गरे पनि उनी रोकिएका छैनन्। उनका अस्वाभाविक र आक्रामक अभिव्यक्तिलाई लिएर सर्वसाधारणले समेत सामाजिक सञ्जालमा ओलीको आलोचना गर्न थालेका छन्। पार्टीभित्रै पनि ओलीको सार्वजनिक अभिव्यक्ति र तौरतरिकाप्रति एमालेका कतिपय नेताहरूले सार्वजनिक रूपमै असन्तुष्टि जनाउँदै आएका छन्। ओलीलाई नेतृत्वमा राखिरहे पार्टी थप कमजोर हुने भन्दै आएका उपाध्यक्ष सुरेन्द्र पाण्डे ओलीले अब आराम गर्नुपर्ने बताउँछन्। पाण्डे भन्छन्,
तर उहाँको उमेर, उहाँको सबै परिस्थिति, अहिलेको राष्ट्रिय राजनीतिको स्थिति, लिमिटेसन, यी जम्मै कुराले स्टेप डाउन गर्ने बेला भयो। किनभने अब योभन्दा माथि अब एमाले माथि जान सक्ने सम्भावना छैन।
तर ओली अझै पनि नेतृत्व हस्तान्तरण गर्ने मुडमा छैनन्। बरु महासचिव शङ्कर पोखरेल, उपाध्यक्ष विष्णु पौडेल र रामबहादुर थापा, उपमहासचिव प्रदीप गेवाली र पृथ्वी सुब्बा गुरुङ लगायत नेताको साथमा फेरि अध्यक्ष हुने रणनीतिमा छन्। मङ्सिर पहिलो साता झण्डै 8 घण्टा च्यासलमा बसेको सचिवालय बैठकमा ओलीले मुलुकको अवस्थाका कारण आफू बाहेक अरूले पार्टी हाँक्न नसक्ने भन्दै अन्तिम पटक आफूलाई सहयोग गर्न आग्रह गरेका थिए। पार्टीलाई जोगाउन आफू तेस्रो कार्यकालका लागि पनि आउनु परेकाले सहमति नभए प्रतिस्पर्धालाई कसले रोक्न सक्छ र भन्दै पोखरेललाई उम्मेदवारी नदिन सुझाएको बैठकमा सहभागी नेताहरूको भनाइ छ। केही दिन अघि ओलीले कान्तिपुर टेलिभिजनको फायर साइडमा घुमाउरो पारामा आफूलाई हराउन सक्ने पार्टीभित्र अहिलेसम्म कोही भए जस्तो नलागेको बताएका थिए।
अब त्यसलाई एकदम टुङ्गो भयो मै हुन्छु भन्ने कुरा होइन। महाधिवेशनको सर्वोच्चतालाई हामी सम्मान गर्छौं। महाधिवेशनमा साथीभाइहरूको सल्लाह के हुन्छ, साथीभाइहरूले के भन्छन्, केपी ओलीका विरुद्ध सबै खनिएको देख्दा नि कति लागेर चाहिँ पल्टाउन सक्दो रहेछन् हेरौँ न त भन्ने पनि घरिघरि आउँछ क्या। पल्टाउन सबैले खोज्ने, कतिले पल्टाउँदो रहेछ त हेरौँ न त भन्ने पनि।
आगामी 27 गतेदेखि काठमाडौँको चिसोमा हुन लागेको एमालेको महाधिवेशनले भने पार्टीभित्र सरगर्मी पैदा गरिदिएको छ। कतिपयले लोकतन्त्रको अभ्यास हुन लागेकोमा खुसी व्यक्त गरेका छन् भने यस अघिको जस्तै निर्वाचनको परिणामको तुसले पार्टी फुट्ने पो हो कि भन्ने चिन्ता कतिपयले जनाएका छन्। तर दोस्रो तहका नेताहरू भने प्रतिस्पर्धाको अवसर सुधारको माध्यम बन्ने ठानेका छन्। पोखरेलको यो कदमले नेकपा एमालेको महाधिवेशनलाई मात्र नभई अन्य दलभित्र भइरहेको बहसलाई पनि जीवन्त बनाउन कतिपयको अपेक्षा छ। तर एमाले भित्रको यो प्रतिस्पर्धाले पार्टीलाई नयाँ जीवन दिन्छ या पार्टी फुटको अर्को बिउ रोपिनेछ, त्यसका लागि भने मङ्सिर अन्तिमसम्म पर्खनै पर्नेछ। रेडियो कान्तिपुरका लागि श्रीकृष्ण नेउपाने।